आउनु आउनु, बस्नु, बस बाबु, बस बस। नमस्ते सर। नमस्ते सर। Hello sir. तपाईँ यसको बाबा हो। तपाईँसँग धेरै इम्पोर्टेन्ट कुरा गर्नु छ मलाई, र तिमीले बिचमा बोल्नु पर्दैन। तपाईँ भन्नु, यो घरमा के गर्छ? यो दिनभरि पढिरहेको हुन्छ। ओहो, पढ्छ। अझ के गर्छ? कोठाभित्रबाट बाहिर निस्कँदै निस्कन्न, घन्टौँसम्म पढिरहेकै हुन्छ दिनभरि। तपाईँ आफ्नो के नाम बताउनुभयो? दादाजी। दादाजी, तपाईँको छोरा यस्तो मुजी छ, यस्तो मुजी छ कि मेरो जिउँदै जान लिइसकेको छ। यदि यसको काण्ड तपाईँले बताए भने तपाईँ पहिला आफ्नो गलामा चार थप्पड हान्नुहुन्छ, फेरि मेरो गलामा हान्नुहुन्छ। तपाईँ बुझिराख्नु भएछ नि म कति महत्त्वपूर्ण कुरा गर्न गइरहेछु? बुझ्नुभयो नि? एक मिनट। हेलो, बच्चु सर स्पिकिङ। प्याजको भाउ। अरे यार, म टिचर हो, टिचर, स्कुल टिचर हो, को प्याज भनिरहेछ यार? राख फोन, राख फोन, राख फोन, राख। पछिल्लो हप्ता के भयो भने सबै विद्यार्थीहरूसँग एउटा फर्म फिलअप गराए, जसमा आफ्नो नाम र सेक्स लेख्नुपर्ने थियो। यसले नाममा मेरो नाम बाबु हो लेखेछ। अब सेक्समा म तपाईँ मेल या फिमेल लेख्नुहुन्छ। यसले पनि मेल लेख्नुपर्ने थियो। मेल लेख्नुपर्छ, मेल लेख्नुपर्छ। यसले सेक्समा लेखेछ गर्ने मन छ। के गर्ने मन छ यसको? यो उम्र पढ्ने लेख्ने हो, यसलाई सेक्स गर्ने मन छ। के पढ्छ यो? घरमा के गर्छ यो? लास्ट विकली टेस्टमा एउटा सजिलो क्वेसन सोधे कि मान्छेको दुई खुट्टाको बिचमा के हुन्छ? घुँडा। तपाईँको छोरा भन्छ लामो। के लामो? दादाजी, के पढ्छ यो घरमा? के हेर्छ? सर, मेरो क्वेसनै मिस्टेक थियो। 55 जनाको क्लासमा मात्रै तिम्रो क्वेसनमा मिस्टेक थियो। अस्ति नेपाली पिरियडमा एउटा शब्द लेखाए लामो, तपाईँको छोरोले लेखेछ लाँडो। जब म यसको एन्सर सिट पढ्छु नि, मलाई लाग्छ कि म कुनै पर्न स्टारको बायोग्राफी पढिरहेको छु। सबैमा यस्तो फोहोर फोहोर कुराहरू लेख्छ। बडा मुस्किलले मेरो बाबा जागिरमा लाएर जानुभयो। उहाँको आत्माको शान्ति मिलोस्। जानुभएको अर्थ घर जानुभएछ, गाउँमा हुनुहुन्छ, गाउँमा। तपाईँ बताउनु, पासाङ लामु शेर्पा पहिलो पाइला माउन्ट एभरेस्टमा राखेछ भने दोस्रो कसले राखेको छ? पासाङ लामु शेर्पाले नै राखेको होला, किनकि ऊ त लङ्गडी छैन, लङ्गडी भए चढ्नै सक्दैन थियो। आजभोलि डान्स प्र्याक्टिस अलि बढी गरिरहेको छ, ओछ्यानमा सुते पनि बडी हलाइरहेको हुन्छ। यो पनि हेर्नु कि बडीको कुन पार्ट हलाइरहेको छ, दिनदिनै दुब्लो हुँदैछ।